मधुरो रङको जहाजमा आए पाप्रो, 3 दिन गोप्य चलखेल अमेरिकी फोर्स स्टार। के सार्वभौम सत्तामाथि भयो प्रहार? अमेरिकी इन्डो पेसिफिक कमान्डका कमान्डर एडमिरल स्यामुएल जे पाप्रो मधुरो रङको विमानमा सवार भई 3 दिन भ्रमणका लागि नेपाल आए। जस उनको यो भ्रमण यति गोप्य राखियो कि आम नेपालीलाई कुनै रूपमा अनभिज्ञ राखियो। तर यस दौरान नेपालको सार्वभौम सत्तामाथि ठुलो खेलबाड भएको चर्चा चौतर्फी रूपमा चलिरहेको छ। किन गोप्य रहस्यमयी यात्रा? एडमिरल पाप्रो माघ 29 गते नेपाल आइपुगेका थिए, तर उनको आगमनको जानकारी औपचारिक रूपमा दिए पनि उनी को कोसँग भेटिए र के कति विषयमा छलफल भयो त्यो भने अझै पनि गोप्य नै राखिएको छ। नेपाली सेनाको जनसम्पर्क निर्देशनालयले यो भ्रमण पूर्व निर्धारित कार्यक्रम अनुसार भएको र यसको द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्ने मात्र बताएर पन्छिन खोजेको छ। तर यो गोप्य रूपमा हुने यस्तो उच्चस्तरीय सैन्य भ्रमणको उद्देश्यबारे प्रश्न उठ्नु स्वाभाविक हो। नेपाली सेनाका अनुसार उनले पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र BPOTC को समेत भ्रमण गरेको बताइएको छ। के यो मात्र एउटा औपचारिक भ्रमण थियो वा यसभित्र ठुलो रणनीतिक खेल लुकेको छ? के हो त यो चलखेल? यसरी गोप्य रूपमा हुने उच्चस्तरीय सैन्य भ्रमणले नेपालको विदेश नीतिको मूल मर्म असंलग्न परराष्ट्र नीतिमाथि प्रश्न चिन्ह खडा गरेको छ। विश्लेषकहरूका अनुसार अमेरिका लामो समयदेखि नेपाललाई भारत र चीनको बीचमा रहेको एक महत्त्वपूर्ण भू रणनीतिक अड्डाको रूपमा हेर्दै आएको छ। यसै सन्दर्भमा पछिल्लो समय नेपाल र अमेरिका बीच सैन्य सहकार्य तीव्र रूपमा अघि बढेको छ। यसअघि मात्र गत मङ्सिरमा नेपाल र अमेरिकी सेनाबीच छैटौं संस्करणको ल्यान्ड फोर्स टक सम्पन्न भएको थियो, जहाँ विश्व शान्ति, मानवीय सहायता र विपद व्यवस्थापनका विषयमा छलफल भएको थियो। त्यस्तै इन्डो पेसिफिक कमान्डका उपकमान्डर समेत नेपाल आएर प्रधान सेनापति र वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गरेका थिए। यसबाहेक अमेरिकी सहयोगमा नेपाली सेनाले M28 sky truck लगायतका सैन्य हार्डवेयर समेत प्राप्त गरिसकेको छ। यी सबै घटनाक्रमलाई हेर्दा अमेरिकी सेनाले नेपालसँगको सैन्य सम्बन्धलाई निरन्तर विस्तार गरिरहेको देखिन्छ, तर आम नेपालीले यो सम्बन्धका बारेमा पूर्ण जानकारी पाउन सकेको छैनन्। नेपालको सार्वभौम सत्तामाथि प्रहार, के अमेरिकाले नेपालको सार्वभौम सत्तालाई धितो राखेर आफ्नो रणनीतिक स्वार्थ पूरा गर्न खोजेको हो? के नेपाली जनतालाई गुमनाम राखेर गरिएको यो 3 दिने चलखेलले नेपालको स्वाधीनतामाथि गम्भीर आँच पुर्याएको छ? यी प्रश्नको जवाफ आउन सकेको छैन। जनताको जानकारी बिना, संसदको छलफल बिना गरिएका यस्ता गतिविधिले नेपालको सार्वभौम सत्तामाथि नै हस्तक्षेप भएको ठूलो आशंका पैदा भएको छ। सरकार र सेना प्रशासन यसबारे मौन रहँदा षड्यन्त्रका पर्दा उघार्न सकेको छैन। नेपाली जनतालाई नै अँध्यारोमा राखेर मधुरो रङको जहाजमा आएर गरिएको यो गोप्य खेलको शीघ्र सत्य तथ्य सार्वजनिक गर्न माग तीव्र रूपमा उठिरहेको छ। अमेरिकी बुट नेपालको धरतीमा बज्रियो भने के हुन्छ? चेतावनी, त्यो दिन हाम्रा आँखा अगाडि आमा दिदीबहिनी बलात्कृत हुनेछन्, हामी निरीह हेरिरहनु पर्नेछ। काठमाडौँ, फागुन 29। अमेरिकी साम्राज्यवादले नेपाललाई आफ्नो भू रणनीतिक खेलको क्रियास्थल बनाउने षड्यन्त्र तीव्र पारेको छ। तर यो केवल राजनीतिक र कूटनीतिक खेल मात्र होइन, यसको वास्तविक मतलब बुझ्नुपर्छ। अमेरिकी फोर्सले नेपाली धरतीमा आफ्नो बुट बजार्ने दिन हामीले आफ्नै आँखा अगाडि आमा दिदीबहिनी र बालिकाहरू बलात्कृत हुँदा निरीह भएर हेरिरहनु पर्ने दिन हुनेछ। अमेरिकी सेना निर्मम छन्, उनीहरूको इतिहासले यो कुरो चिच्याएर भन्छ। अमेरिकी सेनाको कालो इतिहास बलात्कार र अत्याचारको वियोगान्त अमेरिकी सेनाको निर्ममताको इतिहास विश्वले बिर्सेको छैन। भियतनाम युद्धमा माइलाई नरसंहार 1968मा अमेरिकी सैनिकले सयौं निहत्या नागरिकको हत्या गरे, महिला र बालबालिकामाथि सामूहिक बलात्कार गरे। यो कुनै एकान्त घटना थिएन। त्यसैगरी सन् 2010मा विकिलिक्सले सार्वजनिक गरेको गोप्य कागजात अनुसार इराक युद्धमा अमेरिकी सैन्य ठेकेदारहरू जस्तै ब्ल्याक वाटरले नागरिकमाथि गरेको अत्याचार र बलात्कारको घटना झल्काएको थियो। सन् 2020मा अफगानिस्तानमा अमेरिकी सैनिकहरूले तालिबानसँग लड्ने नाममा गाउँ गाउँमा छापामारी बालिका र महिलामाथि यौन दुर्व्यवहार गरेको खुलेको थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले यी घटनाको छानबिन गर्न खोज्दा अमेरिकाले अदालतकै अधिकारीमाथि प्रतिबन्ध लगाएको थियो। यो हो अमेरिकी न्याय। अर्को उदाहरण हो सन् 2003 को इराकको अबु गुरैब जेल काण्ड। त्यहाँ अमेरिकी सैनिक र महिला सैनिकहरूले कैदीहरूसँग कुकुर डसाउने, यौन दुर्व्यवहार गर्ने जस्ता मानवता विरोधी क्रियाकलाप गरेको तस्बिर सारा विश्वले देखेको थियो। यी सैनिकलाई सामान्य सजाय दिएर उनीहरू फेरि समाजमा घुलमिल भइसकेका छन्। यो अमेरिकी सेनाको मूल्य र मान्यता हो। उनीहरू निर्मम छन्। उनीहरूका लागि गरिब देशका महिला र बालिका केवल उपभोग्य वस्तु हुन्। नेपालमा त्यही इतिहास दोहोरिने डर जब हामी भन्छौँ अमेरिकी बुट नेपाली धरतीमा बजार्ने दिन नेपालको अन्त्यको दिन हुनेछ। यो अतिरञ्जना होइन, यो इतिहासबाट सिकेको पाठ हो। यदि अमेरिकी सेना नेपालमा प्रवेश गरे एसपिपी एसओएफए वा अन्य कुनै सैन्य सम्झौताबाट भने हाम्रो आँखा अगाडि हाम्रै आमा, दिदी, बहिनी र बालिकाहरू बलात्कृत हुनेछन्। हामी निरीह भएर मात्र हेरिरहनु पर्नेछ। हाम्रो सार्वभौम सत्ता समाप्त हुनेछ, हाम्रो पहिचान मेटिनेछ। एउटा देशमा विदेशी सेना पसेपछि त्यहाँको स्थानीय जनतामाथि हुने अत्याचारको कुनै हद हुँदैन। जापानमा अमेरिकी सैनिक अड्डा जस्तै ओकिनावामा स्थानीय महिला र बालिकामाथि हुने बलात्कारका घटना विश्व प्रसिद्ध छन्। सन् 1995मा ओकिनावामा 12 वर्षीय जापानी बालिकालाई अमेरिकी सैनिकले सामूहिक बलात्कार गरेका थिए। तैपनि अमेरिकी सरकारले ती सैनिकलाई जापानी न्यायालयलाई बुझाउन अस्वीकार गरिदियो। यो हो अमेरिकी मित्रता। नेपालका सेलिब्रेटी नेताहरू मौन, बालेन रवि के गर्दैछन्? यस्तो अमेरिकी चलखेल चलिरहँदा अन्तर्राष्ट्रिय फन्डिङ पाएका बालेन रवि जस्ता हिरोहरू चुप लागेर बसेका छन्। उनीहरू नेपाली माटोको पीडा बुझ्दैनन्, बुझ्न चाहँदैनन्। हर्क साम्पाङले राष्ट्रियताको रक्षाको नारा लगाएकोले उनीमाथि आज जातीय घृणा फैलाइँदैछ। अमेरिकी बुटलाई नो एन्ट्री। यो देश हाम्रा आमा दिदी बहिनीको सम्मानको देश हो। यहाँ विदेशी सैनिकको बुट पर्न दिनु भनेको हाम्रो अस्मितामाथिको कालो धब्बा हो। हामीले यो कहिल्यै हुन दिनु हुँदैन। यदि हामी आज सचेत भएनौँ भने भोलि हामी निरीह बनेर हेरिरहनु पर्नेछ। अमेरिका सेनाको इतिहास जीवित छ। उनीहरूको निर्ममताको कथा मृतकहरूको चिहानबाट उठेर आउने गर्छ। सचेत रहौँ, सचेत रहौँ। नेपाललाई क्रिया स्थल बन्न दिने छैनौँ। चेतावनी, यो खबर केवल सूचना होइन, यो नेपाली स्वाभिमान र अस्मिताको रक्षाको लागि चेतावनी हो। यदि तपाईँ चुप लाग्नुहुन्छ भने यो देश बलात्कृत हुनेछ। सेलिब्रेटीको रूपमा आएको कालो चस्मा, कालो वस्त्रले तपाईँलाई निकै क्रेज पारेको छ। तर त्यो क्रेज कहाँबाट प्रेरित छ, कहाँबाट फन्डिङ भइरहेको छ भन्ने कुरा तपाईँहरू अनभिज्ञ हुनुहुन्छ। बालेन शाहलाई स्वागत गर्नका लागि हजारौँ युवाहरू तैनात भएका छन्। के ती युवाहरूले साँच्चै देश र राष्ट्रको मर्म भावना बुझेका छन्? के तिनीहरूलाई साँच्चै राजनीतिक चेतना छ त तिनीहरूमा? त ती हजारौँको भिडहरूमा पनि भारतीय जनताहरूलाई ओसार पसार गरिरहेको पनि खुलेको छ। आवरणमा देखाइएका ती हुल जत्थाहरू नेपाली भोटर होइनन्। त्यसले गर्दाखेरि आत्तिनु पर्ने अवस्था छैन, तर तपाईँले आफ्नो पावर अझै पनि तपाईँको हातमा छ।
अझै पनि तपाईँको हातमा पावर छ, तपाईँले रोक्न सक्नुहुन्छ। फागुन 21 गतेसम्म तपाईँसँग रहेको पावरलाई सही सदुपयोग गर्नुपर्छ। तपाईँको भोट आज क्रेज र आकर्षणमा रणभुल्ल परेर तपाईँको मत यदि घन्टीतिर गयो भने, कालो चस्मा र कालो वस्त्रतिर गयो भने यो देश सधैँको लागि कालो हुनेछ, अँध्यारो हुनेछ। दर्शकवृन्द, एकदम गम्भीरताका साथ सोच्नुहोस्, किनकि यो देश नेपालको आफ्नो इतिहास छ। यो देशको सार्वभौमिकतामाथि ठुलो खेलबाड हुँदैछ, ठुलो चलखेल हुँदैछ। तपाईँहरू एकदम सचेत रहनुहोस्। कुनै पनि आवेग र आक्रोशमा आएर र नाकको दृश्य हेरेर, नाकको रूप र पहिचान हेरेर तपाईँले आफ्नो भोट विदेशी दलाललाई नदिनुहोस्। यो देश बचाउनुपर्छ भन्ने हाम्रो आह्वान हो। हामी तपाईँहरूलाई सूचना दिइरहनेछौँ, तपाईँहरू हामीसँग बनिरहनुहोस्। हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ।